निकालिसक्नुभयो?
छ।
हजुर, धेरैजना निकाल्नु भएको रहेछ।
हो, मेरो यहाँदेखि सुर्खेत, गुल्मी होइन, धुरकोट, तम्कास, बुटुल, पोखरा सबै छ, सबै।
हस्पिटलमा गएर पैसा खर्च गर्दा गर्दा उपचार नभएर तपाईँसँग आएर चाहिँ निको भएँ भनेर गएका बिरामी तपाईँलाई याद छ त्यस्तो कोही छन्?
उहाँ एकजना त्यो सुन्नेर धेरै सुन्नेर ऊ भएको थियो, उहाँ चाहिँ अहिले यहाँ छैन होइन। अनि अरू चाहिँ यो अर्को चाहिँ छ।
भनेपछि धेरैजना हस्पिटलमा तपाईँको उपचार गर्न नसकेका मान्छे पनि यहाँ आएर निको भएर गए।
अहिले म तपाईँलाई हजुरलाई अहिले म देखाउँछु कस्तो मान्छे गरेको रहेछ भनेर।
भनेपछि अहिलेका मान्छेहरूले चाहिँ भगवान देवी देवता हुँदैनन् भन्छन्, त्यो भ्रम हो।
यो कुरा चाहिँ मैले पत्याउँदिनँ पनि होइन। अब मान्छेहरूले कुनैले भन्नुहुन्छ नि यो देवी देवता आउने मान्छेलाई के अरे खानामा केही रोक्दैन भन्नुहुन्छ है। यो कुरामा चाहिँ मैले यो देवी साँची राखेर चाहिँ मैले कसम पनि खान्छु है। मलाई 7 वर्षको उमेरदेखि मलाई देवता आउनुभएको, हेर्नुहोस् है। मैले यो बचपनदेखि गरेको काम हो। मलाई पढ्नु पनि आउँदैन, हेर्नुहोस्। म लाइभमा बस्छु, मान्छेले नाम लेखेर पठाउँछ नि, मलाई पढ्न आउँदैन, हेर्नु। चाहे गाली गरोस् चाहे जे, म भन्छु सिधै, तपाईँहरूले मलाई चाहे राम्रो कमेन्ट गर्नु चाहे नगर्नु, म केही पनि बुझ्दिनँ। तपाईँहरू बोल्ने भए सिधै आएर बोल्नु भन्छु म होइन। मलाई किनकि भने बच्चैदेखि आएको हो, मैले सिकेको पनि छैन, पढेको पनि छैन। आफ्नो शरीरमा भएको गुरुले कति दिनुभएको छ ज्ञान, त्यही ज्ञान म प्राप्त गर्छु। आजसम्म भएन, यो काम भएन, उस्तो काम भएन छैन। मैले कस्तोलाई फेरि बुढाबुढी छुट्टिनेमा अब बुढी हुँदा हुँदा केटी मिलाउने काम चाहिँ हामी गर्दिनौँ है। जब बुढाले बुढीलाई छोड्ने, अब फेरि बुढीले बुढालाई छोड्ने कामहरू चाहिँ हामी तान्ने गर्छौँ होइन। त्यो फेरि बुढी हुँदा हुँदा अर्को सौतो मिलाउने, यस्तो मिलाउने चाहिँ हामी गर्दैन। त्यो काम भनेको पाप हो, हेर्नुहोस्, त्यो काम भनेको पाप हो। मैले हरेक गर्छु। अब यो देउता उतार्ने, सिकाउने होइन, त्यसलाई पुरा बनाउने, त्यसलाई आसन दिने, गुफा राख्ने, हरेक गर्छु।
भनेपछि यहाँ।